सबैजनालाई नमस्ते है, जोरले जोरले। जर्किन थिएन त्यतिखेर?
इर्जामा ठुवाना
हजुर।
वाङ।
ए त नि। ए यहाँ यो मेसिन चलाउने नि पालो गरेर आउने। तर जो खाना पुगेर लाउन पुगेर यस गाउँबाट चाहिँ अमेरिका, युके, नारायणघाट, काठमाडौँ जो जो जानुभएको छ, कहिलेकाहीँ आफ्नो गाउँतिर आएर यसरी आफ्नो गाउँ ठाउँतिरको पुरानो पुरानो ठाउँहरू, आफूले हिँडेको बाटोहरू हेर्नुहोला, घुम्नुहोला आफ्नै गाउँ पनि। सम्पूर्ण दर्शकमा नमस्ते, म भुवन सिंह थापा मगर। र दर्शकवृन्द, अहिले चाहिँ म तनहुँ जिल्ला व्यास नगरपालिका वार्ड नम्बर 14 को कुलुङकोट गाउँमा छु। दर्शकवृन्द, आज चाहिँ कुलुङकोट गाउँको संक्षिप्त परिचय र यस गाउँमा कहाँ कहाँ कसरी प्रकृतिसँग रमाउन सकिन्छ र प्रकृतिसँग रमाइलो गर्न सकिन्छ त्यो सँगसँगै र कुलुङकोट गाउँमा यो कुलुङकोट गाउँ चाहिँ लगभग 1100 मिटरको उचाइमा रहेको डाँडामा पानीको कसरी व्यवस्थापन गर्नुभएको छ त्यो एकदमै देखाउने छु र सबै गाउँलेहरू भेला पारेर यो पानीको कहानी पनि सुन्नेछु। र सर्वप्रथम त दर्शकवृन्द, मेरो साथमा हुनुहुन्छ मेरो भेनाजु हुनुहुन्छ। भेनाजु नमस्ते, हजुरको शुभ नाम भनिदिनु।
नमस्कार, मेरो नाम तुलबहादुर आले।
हजुर हजुर। र दर्शकवृन्द, सुरुमा हामी चाहिँ यहाँ गाउँलेहरू आउँदै गर्नुहुन्छ घर घरबाट र हामी चाहिँ सबैभन्दा पहिले यहाँ माथि कोट छ, माथि कोटमा जानुभन्दा अगाडि चाहिँ यो कुलुङकोट गाउँमा चाहिँ उहाँहरूले पानीको कसरी दुःख थियो र अहिले चाहिँ पानीको कसरी सुविधा छ, त्यो सुविधा चाहिँ कसरी भयो सुनाउने छु र देखाउने पनि छु। र तल कुलुङकोट गाउँभन्दा थोरै मुनि ओह्रालो गइसकेपछि लगभग 15-20 मिनटको ओह्रालो गइसकेपछि पानीको मुहान छ, त्यहाँबाट कसरी पानी ल्याइएको छ भन्ने कुरा देखाउनलाई चाहिँ अहिले भेनाजु र म तल मुहानमा जान्छु। 5 मिनटभन्दा ओह्रालो ओर्लिसकेका छौँ। यो सिँढी बाटो देख्न सक्नुहुन्छ। उहिले कुलुङकोट गाउँमा पानी लानु अघि कुलुङवासीहरू चाहिँ हिँडेरै यो बाटो ओह्रालो झरेर तलको मुहानबाट चाहिँ पानी भर्नुहुन्थ्यो। भेनाजुहरूले भनेअनुसार भेनाजुहरू उहिलेको सानो उमेर भएको बेलामा चाहिँ यो ढुङ्गा छाउनु अघि बाटो चाहिँ चिप्लो हुन्थ्यो अरे। त्यसपछि त्यतिखेरको जमानामा गाग्री पनि थिएन भने बेला चाहिँ माटोको गाग्रो होइन, तामाको र सिल्भरको गाग्री पनि थिएन त्यतिखेर।
माटोको गाग्रो मात्रै हुन्थ्यो त्यतिखेर, थिएन
अनि यो बाटोमा पानी भरेर घैँटोमा लिएर जाँदाखेरि बर्खाको बेलामा यो त्यतिखेर चिप्लेर घैँटो खसेर फुट्थ्यो होइन,
बाटो फोहोर थियो। अनि भाँडो नि छैन, पानी नि छैन।
त्यत्रो टाढाबाट ल्याउँदाखेरि होइन। के ठाउँ हो भेना त्यो ठाउँको नाम? त्यो तल अहिले ट्याङ्की राखेको ठाउँको नाम?
हामीले त्यसलाई धारा पानी भन्छ उहिलेदेखि।
ए पहिल्यैदेखि नै धारापानी भन्नुहुन्छ। बाटो चाहिँ यतापट्टि तल्लो कुलुङ र यतापट्टि राँसी भन्ज्याङ पनि सर्लक्कै देखिँदो रहेछ, म देखाइहाल्छु तपाईँहरूलाई। र यो तलको छाप्दीबाराई मन्दिर, राँसी भन्ज्याङ अनि यो तल्लो कुलुङ र अहिले माथिबाट आएको माथिको गाउँ कुलुङकोट एउटै टोलभित्र पर्छ अहिले होइन,
उहिले साबिक 7 नम्बर वडा
एउटै वार्ड नम्बर 7। ल कुलुङ, तल्लो कुलुङ देख्यो दर्शक, ओ त्यहाँ छ, ओ त्यहाँ छ। ड्रोनबाट पनि देखाइहाल्छु तपाईँहरूलाई देखाउन त। एरिया चाहिँ तल्लो कुलुङ गाउँ। यो होइन त भेनाजु, के अरे उहिलेको चिप्लिने बाटो अहिले चाहिँ ढुङ्गै ढुङ्गाले छाएर भन्छ कि छापेर भन्छ कि के भन्छ, पुरै सर्प आकारको यस आकारको ढुङ्गा राखेर हिँड्नलाई सजिलो बनाइएको छ।
हो।
तर बाटो पनि राम्रो हुँदै गएको अवस्था, त्यो सँगसँगै पानी पनि तलको मुहानबाट लिफ्टिङ गरेर माथि गाउँमा लगेको अवस्था। ए अहिले दर्शक उतापट्टि कुलुङकोट मजा, ए तल्लो कुलुङ देखियो मजाले हेर्नु। दर्शकवृन्द, हामी चाहिँ गाउँबाट हिँडेको ओह्रालो झरेको 10 मिनट भयो लगभग। हेर्नु त सबै बारीहरू अहिले यहाँ पुरै बाँझो छ। उहिले धेरै खेती गर्थ्यो होला बिहान है। माथि तपाईँहरूकै गाउँकै हो यो बारीहरू सबै?
ए कति हो।
यो देखेको सानो गाउँ चाहिँ राँसी भन्ज्याङ भन्ने गाउँ हो। ल दर्शकबिन, अहिले चाहिँ हामी पानीको मुहानतिर आइपुग्नै लागेको अवस्था छ। नजिक नजिक आइसकेको छ दर्शकबिन। माथि गाउँमा लगेको फलामको पाइप यहाँ रहेछ, यसरी त्यहाँ छ। यो पानीको मुहान भएको ठाउँतिर चाहिँ खाल्सा खुल्सी, त्यो सँगसँगै ठुलो ठुलो रुखहरू हुन्छ। त्यो ठुलो ठुलो रुखको कारणले गर्दाखेरि पानीहरू रसाएको हुन्छ। ल बाटो चाहिँ यस्तो छ है। ल ल मुहान हो त्यहाँ देखियो दर्शकबिन।
उतापट्टिको ट्याङ्की।
हजुर हजुर, पुरै माथिदेखि तल पुरै झ्याँकेरी कराइरहेको छ दर्शकबिन, आनन्द लाग्ने। ल तल जाँदै गर्दाखेरि बाटोमा घाँसको भारी देखियो दर्शकबिन। घाँस काट्दै पनि रहेछ कोही कसै किसानीहरूले। दर्शकबिन हामी माथि माथिबाट तल तल आएर पानी ट्याङ्कीनिर आइपुगेका छौँ। पानी ट्याङ्की जाने बाटो चाहिँ अलिकति पहिरोले लगेर सानो गोरेटो जस्तो बनाएर छ साइड साइडमा। पारी चाहिँ ट्याङ्की छ। ए ऊ त्यहाँ यतापट्टिको सानो भवन छ नि भेना, त्यो चाहिँ के हो?
त्यो मिसिन राख्ने ठाउँ हो।
ए त्यो मेसिन राखेको छ
छैन अहिले चाहिँ छैन।
अहिले चाहिँ छैन? ए ऊ त्यो मेन मुहान चाहिँ यो हो?
त्यो कस्तो भयो, मेन मुहान यो भयो।
हजुर
अनि एउटा धारा थियो त्यो पाइप भएको ठाउँ पहिला, त्यसपछि मान्छे धेरै भयो पानी पुगेन भनेर त्यो ट्याङ्की बनायौँ हामीले
हजुर हजुर। ए यहाँको पानी त्यहाँ जानलाई।
त्यहाँ जानलाई।
ए
पछि फेरि कादुरी प्रोजेक्ट आएर मिसिन राख्ने भवनै बनायो, त्यहीँ मिसिन बनायो राख्यो।
ए हजुर हजुर।
अनि पानी तान्ने यसरी लगाएको थियो पहिला सुरुमा, पहिलो वर्ष यसरी लगायो।
ए पहिला चाहिँ यहाँबाट सिधै लगाएको थियो। ए
अनि यो ग्याबिङ स्याबिङ पुरा जाली उनीहरूले लगाइदियो।
ए
फेरि त्यो भएन, यो पहिरो जान्छ, यो सुरक्षित छैन भनेर फेरि उतापट्टि सारेर अहिले उतापट्टि चलाएको
ए पानी ट्याङ्की उता अर्को नयाँ बनाएको छ।
नयाँ बनाएको।
मुहान चाहिँ यही भयो होइन?
मुहान यही हो, पानी हो।
उयो जुन कालो कालो पाइप छ नि त्यहाँबाट पानी लगाएको छ। कालो कालो पाइपबाट तलको ट्याङ्कीमा पानी झारेको छ होइन?
पानी झारेको छ।
ए ल तलको ट्याङ्कीसम्म जाऊँ है।
ल
पहिला चाहिँ गाउँलेहरू सबै पानी भरेर खाने यहाँबाट होइन?
यहीँ हो पानी भयो, त्यति टाढाबाट आउने मान्छे धेरै त्यतिखेर, क्यु लाग्नु पर्ने, नुहाउने पनि यहीँ, कपडा धुने पनि यहीँ, पानी भर्ने पनि यहीँ, गर्दाखेरि त यहीँ असाध्यै गाह्रो भयो भनेर हामीले त्यो ट्याङ्की बनाएको।
यहाँबाट। अँ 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 खाने पानी अँ त नि गाईबस्तुलाई खुवाउनु पनि यहीँ होला। कति सालमा बनाएको भन यो चाहिँ?
यो धेरै 47 सालमा हो क्या, 47 सालमा
20-30 वर्ष? ए 47 सालमा चाहिँ एउटा मात्रै धारा थियो, त्यसपछि एउटा ट्याङ्की बनाएर अनि दुई तिनवटा धारा बनायो त्यहाँ होइन?
बनायो। सुँडेबाट त्यो सेतीको के अरे ऊ के अरे माथिको पुल मुनिबाट बालुवा बोकेर बनाएको थियो,
ए ए यो बालुवा ल्याएको नि सुँडेतिरबाट ल्याएको?
सुँडेबाट बोकेर बनाएको।
त्यतिखेर गाडी आइसकेको थियो, आएको थिएन नि है?
बाटो थिएन, केही थिएन, बोकेर त्यसरी बोकेर अब बोरा बोकेर त्यसरी बोकेर लिएर आएको।
बोकेर सुँडेबाट बोरामा बालुवा बोकेर ल्याएको तपाईँहरूले श्रमदान कि श्रमदानमा है?
श्रमदान घरधुरीलाई चाहिँ कति कति पर्छ त्यो हिसाब गरेर यति मुरी ल्याउनै पर्ने भनेर बाध्यता लगाएर सक्नेले आफूले ल्याउने, नसक्ने खटाला लगाएर त्यसरी चाहिँ बोकेर आउने
ए घरधुरीले यति बोरा ल्याउने, नसक्नेले ज्याला लगाउने होइन? त्यसरी ल्याएको, त्यसरी बनाएको ट्याङ्की दर्शक 2000 मतलब 47-48 सालतिर, जतिखेर चाहिँ कुलुङकोटमा केशवटारमा गाडीको बाटो खुलेको थिएन, गाडी आएको थिएन। सेतीको किनार सुँडे भन्ने धेरै उता टाढा पर्छ। यो पानीलाई त्यहाँ जम्मा गर्नलाई, माथि गाउँमा लानलाई होइन कि यहाँ जम्मा गर्नलाई मात्रै।
गर्नलाई
अनि त्यसपछि एउटा धाराबाट त्यहाँ तिनवटा जति धारा निकाल्यो, अलिकति सहज भयो होइन?
सहज भयो।
तर पानी भर्नलाई नुहाइ धुवाइ गर्नलाई त लिनै आउनुपर्ने, यहीँ आउनुपर्ने।
यहीँ आउनु पऱ्यो।
जब लिफ्टिङ गरेर माथि कादुरीले हो माथि लगिदिएको पानी।
पछि फेरि कादुरी प्रोजेक्टबाट माथि त्यहीँ मिसिन राखेर त्यो भवन बनाएर अनि माथि माथि लगिदियो।
हजुर। ए यहीँबाट माथि लगेको। ए अहिले चाहिँ किन तल सारेको नि?
यो पहिरो जान्छ भनेर सुरक्षित भएन भनेर अर्को ठाउँमा सारे।
ए ल तलको ट्याङ्की पनि जाऊँ है एकचोटि है। अघि देखाएको ट्याङ्की दर्शकबिन, तल ट्याङ्कीलाई अलिकति सुरक्षित गर्नको लागि तलबाट निकै ठुलो ठुलो गाह्रोहरू लगाएको रहेछ यहाँ।
त्यसरी
अनि फेरि तलतिर अर्को एउटा पनि मुहान भेटेर माथिको एउटा मुहान र तलको एउटा मुहान बनाएर दुईवटा पाइपले तलको अर्को ठुलो ट्याङ्कीमा पानी जम्मा गरेको रहेछ।
एउटा
यो देखिरहेको बिजुलीको पोल चाहिँ कहाँबाट कहाँ लगेको भएन?
यो पानी तान्ने पानी यो तल्लो कुलोबाट
तल्लो कुलुङबाट कता लगेको?
यहाँ यो पानी तान्न मिसिनको लागि ल्याएको हो।
ए मेसिनको लागि ल्याएको। ए त्यहाँ यो कालो कालो जस्तो ट्याङ्की जस्तो देखिरहेको छ नि, त्यो 3000 लिटरको पानी ट्याङ्की रहेछ। त्यसपछि फेरि अर्को पानी ट्याङ्की यता छ अरे। यहाँ चाहिँ फेन्स बारको घेरासेरा लगाएर यस्तो बनाएको रहेछ। ए यो हो भने ट्याङ्की?
ट्याङ्की यो भयो।
ए ट्याङ्की त अन्डरग्राउन्ड जस्तो हो। ए ल यहाँ रहेछ ट्याङ्की। ओहो पानी त कति सफा देखेको छर्लक्कै।
यहाँमा त यति हो, यता त 3-4 मान्छे तल छ।
हजुर?
यहाँनिर त 3-4 मान्छे तल छ।
ए यहाँबाट सिधै मुनि पनि ट्याङ्की छ, ट्याङ्की पानी।
मुनि मेसिन त यहाँ तल छ नि,
ए मेसिन तल छ। 3-4 जना मान्छेलाई डुबाउने खालको गहिरो ट्याङ्की तल छ होइन?
डुबाउनु खालको।
ए ल दर्शक कुलुङकोट गाउँको खानेपानीको लिफ्टिङको लागि यहाँ यसरी मेसिनहरू जडान गरेको रहेछ। यो चाहिँ कादुरी भन्ने संस्थाले हो कि के चाहिँ?
यो त अहिले चाहिँ गाविसबाट अनि गाउँकै डोनेसनबाट छाब्दी विकास कोषबाट नयाँ मेसिन ल्याएर हालेको
ए ए शब्दी विकास कोषबाट। ए त्योभन्दा अगाडि चाहिँ कादुरीको थियो होइन?
कादुरीको थियो।
ए यहाँ हरेक दिन एकजना मान्छे आउनुपर्छ पानी सञ्चालन गर्नको लागि, यसरी मेसिन चलाउनलाई?
आउनुपर्छ पानी चलाउनु
ए ए यहाँ यो मेसिन चलाउनलाई पालो गरेर आउने?
पालो गरेर। अब थोरैजना मान्छे छ, तलब दिन सकिन्न उठाएर भनेपछि अब पालो घरधुरीबाट 10-10 दिनको
अँ अँ ए एकजनाले 10 दिन, अर्कोले 10 दिन, अनि त्यसरी त अनि फेरि मेसिन चलाउने सबैलाई सिकाउनु पर्ने भयो।
तोकेर सबैलाई थाहा छ, सबैले तालिम गरेर।
अहिले सबैलाई आउँछ है? ए त्यसो भए त राम्रो भयो ल। ल ल ल। अनि जस्तै यो कालो पाइप आएको छ नि बिहान, यो कहाँ कहाँबाट आएको छ? यी ऊ यहाँ बाहिर जोडेको रहेछ।
यो त फाल्ने हो उता तल सफा गर्ने, पाइप सफा गर्ने।
ए सफा गर्ने बेलामा? ए
यो चाहिँ मेन मेसिन तल छ कि यहाँदेखि माथि फाल्ने यो हो, माथि फाल्ने यो यतापट्टि
हजुर हजुर। ए माथि गाउँमा लानलाई यो? ए माथि गाउँमा लानलाई यतापट्टि, ट्याङ्की सफा गर्दै पानी फाल्नलाई यतापट्टि, ए पाइप सफा गर्नलाई।
यो पाइप सफा गर्ने हो। यो चाहिँ तलको ट्याङ्कीबाट ल्याउने हो।
ए त्यो तिनीहरू देखाएको पानीबाट त्यो चाहिँ अँ
पाइप यहाँ राखिदिने, यहीँ छ मेसिन अन गर्ने, मेसिन अन गरिदिएपछि तलको पानी यहाँ आउँछ।
अँ ए ए ए
यहाँबाट फेरि माथि फाल्ने।
ए दर्शकबिन थोरै उतापट्टि देखाएको मेन पानीको मुहानबाट आएको पाइप चाहिँ भित्रभित्र जमिन मुनि मुनि ल्याएर यहाँ ट्याङ्कीमा झारेको रहेछ। र तल थोरै तल अघि मैले 3000 लिटरको ट्याङ्की देखाएको थिएँ नि कालो, त्यो त्यहाँ जम्मा भएको पानी पनि अपुग भएको बेलामा होइन, अपुग भएको बेलामा यो टुप्पोले चाहिँ यहाँ बन्द गरेर राखेको छ।
अर्को भएको बेलामा
यो चाहिँ यहाँ ट्याङ्कीमा झारेर यताबाट मेसिन चलाएपछि त्यहाँ कालो ट्याङ्कीको पानी पनि यही ट्याङ्कीमा झर्ने रहेछ। ल दर्शक, हामी चाहिँ अब गाउँ फर्किँदै उकालोबाट अब लगभग आधी घन्टा जति लाग्न सक्छ मलाई चाहिँ। यस्तो यो घनघोर जङ्गलको खोजबाट लगेको चिसो पानी कति शुद्ध होला आफै विचार गर्नु होला दर्शक, कति मिठो होला है। अहिले माथि गाउँमा पुगिसकेपछि चट्ट देखाउँछु अब माथिको पानीको ट्याङ्कीको अवस्था। हामी उकालोबाट जाँदै गर्दै हेर्नु त दर्शक, कस्तो कस्तो किसिमको रुखको आकृतिहरू हेर्दा आनन्द लाग्ने। धुवाधार परिसकेको रहेछ प्वाल। यता कतै तेर्सिएर बसेको रुख छ, कतै भाँचिएर तेर्सिएर। यो ठुलो रुख के को हो भेना? चाँपको हो क्या हो?
फाल्दु भन्छ।
ए खाल्डुको भन्ने हो यो? ए हेर्नु त दर्शक, आमामामा।
पहिला यो सिधा थियो, यहाँबाट पुरै चर्किएको थियो कि पहिरो जान तयार भएको थियो, अलिकति ढल्किसकेको थियो अहिले।
ए ए यो माटो अलिकति स्लिप भएर यो ढल्केको रुख, नत्र पहिला सिधा थियो, ऊ त्यो अर्को जस्तो।
सिधा थियो,
ए
सुन्निन जान्छ कि सबै।
अँ त नि दर्शक, यहाँ बसेर निहाल्दा निहाल्दा ऊ यो रुखको ठ्याक्क हातको हत्केला जस्तो छ ठ्याक्कै रुखको हाँगाहरू ठ्याक्कै बिचमा एउटा यो कर्कलाको पात जस्तो देखिरहेको छ दर्शकबिन, हेर्नु होला। मेरो क्यामेराले यतिसम्म मात्रै जुम भयो। हेर्नु त, यसरी बसेर प्रकृतिलाई हेर्दाखेरि चाहिँ क्या आनन्द लाग्ने, सबतिर हेर्दाखेरि हेर्नु त। तर यसरी हेरेर मात्रै गाउँमा कहाँ खाना पाइन्छ र। तर जो खाना पुगेर लाउन पुगेर यस गाउँबाट चाहिँ अमेरिका, युके, नारायणघाट, काठमाडौँ जो जो जानुभएको छ, कहिलेकाहीँ आफ्नो गाउँतिर आएर यसरी आफ्नो गाउँ ठाउँतिरको पुरानो पुरानो ठाउँहरू, आफूले हिँडेको बाटोहरू हेर्नुहोला, घुम्नुहोला आफ्नै गाउँ पनि। यस्तो सुन्दर ठाउँ छ हेर्नु त। ल दर्शकवृन्द, हामी चाहिँ 15-20 मिनटको हिँडाइ उकालो बाटो थकाइ मारी मारी आइयो। अब गाउँ आइपुग्ने लागेको अवस्था छ। ल दर्शकवृन्द, गाउँ आइपुग्ने लागेको अवस्थामा गाउँबाट चाहिँ ट्याक्कै यसरी दमौली बजार छर्लक्कै देखिन्छ। नयाँ पुल बन्दैछ, पुरानो चाइना पुल। यो घरमा सबै गाउँलेहरू आउने कार्यक्रम हुँदैछ। यता बाजे पनि आउनुभयो। बाजु, ए बाजु, ए कान सुन्दैन? ल सबैजना आउँदै हुनुहुन्छ। लट्ठी टेकेर आउनुभयो बाजे। ल कहिले बज्यो भन्ने पनि आउनुभयो। ल यता बाजेले मोबाइल हेर्दै हुनुहुन्छ। ल दर्शकबिन, अहिले चाहिँ 11:30 भइसकेको छ। त्यस कारणले एकदमै घाम चर्किएको छ। प्रचण्ड गर्मीले गर्दाखेरि म छतरी लगाइरहेको छ भने सम्पूर्ण गाउँलेहरू खानासाना खाइसकेर यो घरमा आइसक्नु भएको छ। मैले पनि खाना खाइसकेको छु। यहाँ छोटो कुराकानी गर्नेछु गाउँले दाजुभाइ आफन्तहरूसँग। दर्शकबिन, यो सुरुमा चाहिँ यहाँ अहिले चाहिँ घरको धारा धारामा यसरी आँगन आँगनमा पानी आउँछ। यो चाहिँ माथि मोटर नखोल्दा नि यत्तिको त्यसै आइरहेको। माथिबाट मोटर खोलिसकेपछि चाहिँ निकै ठुलो आउँछ। ल सबैजनालाई नमस्ते है, जोरले जोरले। ल यहाँ हाम्रो बजै हुनुहुन्छ, सबैभन्दा अलि ठुलो उमेरको जस्तो लाग्यो। बजै नमस्ते जोरले।
भाग्यमान बाबु
ए हजुरको शुभ नाम के हो?
गङ्गामाया
ए कति वर्ष पुग्नुभयो?
80 वर्ष।
80 वर्ष पुग्नुभयो। उहिले त यहाँ कुलुङ गाउँमा उहिले पानी आउनुभन्दा अगाडि तपाईँहरू सक्ने उमेरमा बोकेर खानु होला नि पानी त होइन? त्यतिखेर कस्तो अवस्था थियो आमा?
गएर मारा लान कि दी
ए कुखुरा बाख्नुभन्दा अगाडि कति बजीतिर?
डारा मार्थे राखे पहिला न मिल परेको
ज्या।
गाग्रीमा बोकेर ल्याउनु
गाग्रे सिङ जाँदा जाँदा ज्याके बडिन्डा के सुता यो के
ए हजुर हजुर,
अनि
आची बाटी रमाले मो मी सिङ जुन हो यो
ज्या ज्या। ए के अरे बाटो त ओह्रालो बाटो रहेछ है, जाने बाटो के? अहिले त ढुङ्गा छाएको रहेछ, पहिला त ढुङ्गा थिएन होला बुवा आमा है?
माले
कस्तो थियो बाटो? बर्खामा चिप्लो हुन्थ्यो?
ए कुरुङ के गैटी आज जार्किन मारा के गैटी
कुँडा बोकेर
ए त्यो जर्किन थिएन त्यतिखेर?
राखे इर्जामा ठुवाना मकन
हजुर।
जर्किन आएको
ड्वासाना भनेर चाहिँ वाङ
ए त नि
दिके त राई
भयो धेरै लामो।
यहाँ कसैले छ त्यसरी घैँटो फुटाएको लडेर?
मैले नि फुटा हो हामी त भरे पानी उँधो घैँटो बोकेर गएको ठुलै, अनि जाँदा बोकेर ल्याउँदा चिप्लेर त्यही बाटो आधी बाटोमै घैँटो फुट्यो, रित्तै घर आयो।
ए हो, हिँडेर है।
अनि गाली खानु पर्यो अब सासू ससुराको हुन्छ नि, उहिले त अब के गरेर फुटाए, ढङ्ग छैन, त्यस्तोहरू हुन्थ्यो नि त पहिलाको कुरा गऱ्यो भने त लामो हुन्छ।
त्यस्तो।
खाना हुन चाहिँ नाल्ने बिहान के अब नामिना सुई अर्को भ्याल्थ्यौँ गाउँमा राखे अनि
ए अरूले छिटो छिटो, अरूले अरूभन्दा पहिला जानको लागि बिहानै उठ्ने होइन?
फुल छाङ्के के बेसी ढारा अब सिउज ढारा छिबिन ले चाहिँ ढारा माले जाम दुखाना।
ए पहिला त एउटा मात्रै थियो होला होइन?
हजुर दुखाना ल्यानी खाजी त म दुखानाले कहाँनिर डुब्च्याले पहिलो को तर्मा जान र कानको चाहिँ डुब्च्याले छिबिने पिसु वखमुछ है डुब्च्याले हजुर ज्या छिबे।
दुःख थियो है। हजुर हजुर। ए आजभोलि त अब घर घरमै पानी आछ होइन, घर घरमै।
अहिले त सजिलो।
ए दिदी, कति बजे आउँछ पानी आजभोलि धारामा?
सजिलै
धारामा दिनभरि आउँछ कि बिहान बेलुका एक ए हो, तर पुग्ने गरेर आछ।
होइन, एकछिन हो। पुगेछ।
ए ल मामा नमस्ते, सन्चै हुनुहुन्छ?
हजुर हजुर।
त्यो ओह्रालो जाने बाटो त देख्यो मैले है, त्यो ढुङ्गा छापेको पनि देख्यो ओह्रालोतिर, चिप्लिन्छ भनेर ढुङ्गा राख्नु भएको होला।
त्यस्तो लाग्छ।
ढुङ्गा राखेको त तपाईँहरूले होला नि है, होइन? ढुङ्गा कहाँबाट ल्याउनु भएको थियो त्यतिखेर अहिले त्यो बाटो बनाएको
टाढाबाट ल्याएको
हो?
बान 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 बान।
त्यो नि कसैले पैसा के अरे वडाले पैसा दिएर ज्यालामा काम गरे हो कि श्रमदान गरेको सित्तैमा?
गरेको।
ए सित्तैमा गाउँले मिलेर त्यसरी काम गरेर ढुङ्गा छाएको है। कति दिन लाग्यो
लान त एक महिना लाग्यो नि त।
हो? ल बाजेले भन्नुभयो जस्तो त्यो ढुङ्गा छाएको याद छ?
कि हजुर, त्यो निमेल थिरबहादुर भन्ने के अरे लाउरेले पैसा दिएर अनि के अरे छायो ढुङ्गा।
हजुर। ए ढुङ्गा राखेको होइन?
आधी बाटोसम्म।
अहिलेको समितिको अध्यक्ष भेना होइन?
म खानेपानीको अध्यक्ष।
ए हजुर हजुर
हामीले यसपालि ट्याङ्की मर्मत र नयाँ पम्प किन्नको लागि वडाबाट 5 लाख अनि दात्री संस्था विकास कोषबाट 1 लाख, युके हुने साथीहरूले 1-1 लाख 4जनाले गरेर 8-9 लाख रुपियाँ पैसा सङ्कलन गरेर निर्माण गरियो।
हजुर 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 हजुर। ए यो निर्माण गर्नुभन्दा अगाडिको अवस्था के थियो?
अगाडि पनि खाना त हामीले खाइराखेको हो, यहाँ गाउँसम्म मात्रै
हजुर, गाउँसम्मै पानी ल्याएको थियो त्यो, त्यसको पनि बताइदिनु त।
ल्याएको थियो। त्यो हामीले
पहिला चाहिँ आदि सोलर थियो न।
पहिला सुरुमा चाहिँ कादुरी अफिसले गरिदिया हो, सोलर थियो त्यतिखेर।
हजुर हजुर।
अनि बिजुली आएपछि उनीहरूले बिजुलीबाट चलाउने, यो सोलर चाहिँ बिजुली नपुगेको ठाउँमा लाने भनेर फिर्ता लग्यो,
ए ए सोलर चाहिँ फिर्ता लगायो कादुरीले। ए
अनि बिजुलीबाट चलाइयो।
हजुर हजुर
बिजुलीबाट चलाउँदाखेरि यो गाउँलाई मात्रै पुग्ने भयो।
हजुर हजुर।
अनि हाम्रो उद्देश्य चाहिँ माथिसम्म पुर्याउने भन्ने उद्देश्य थियो।
कोर्टसम्म। हजुर हजुर
त्यहाँ राम्रो छ ठाउँ पनि, पिकनिक खाना आउनेलाई व्यवस्था पनि मिलाउने भनेको यसले पावर पुगेन र नयाँ पम्प किन्नलाई पैसा नपुगेर सबै साथीसँग सहयोग मागेर अहिले माथि पानी पुर्याएको छ, राम्रै भएको छ भन्नु पऱ्यो।
हजुर हजुर। ए ए ए हजुर हजुर। मेन उद्देश्य चाहिँ तपाईँहरूको माथि कोर्टमा चाहिँ पानी पुर्याउने।
हजुर,
पानी पुर्याउने
त्योभन्दा अगाडि घर घरमा पानीको समस्या थियो कि थिएन?
खासै त हुन्थेन, तर कहिले कहिले बिग्रिँदाखेरि पोहोरै भयो हामीलाई 2-3 लाख, 2-3 हजार, के अरे दिन, के अरे 2-3 महिना अभाव
खासै थिएन।
ए 2-3 महिनै अभाव भयो?
भयो। अभाव भयो पानीको।
किन भएको थियो त्यतिखेर चाहिँ? पानी नआएर कि पानी ट्याङ्की फुटेर कि अथवा के भएर?
मेसिन
पानी चुहिरहेन, ट्याङ्की चुहिएर होला,
पानी पनि चुहिएको, ट्याङ्की पनि,
ए
अनि मोटर पनि
त्यसपछि मोटरले पनि काम नगरेको, त्यसको साथसाथै
ए चुहेको भन्नाले त्यो ट्याङ्की पुरानो भएर चर्केको कि?
ट्रान्सफर्मरले पनि काम नगरेको। यो भूकम्पले चर्काएको रहेछ खास गरी, हामीलाई थाहा भएन, पुरानो भएर होला भनेको।
ए
यसपालि मर्मत गर्दाखेरि हेरेको पुरै प्वाल परेर रहेछ भूकम्पले चर्केर।
ए भित्र ट्याङ्की होइन?
जे होस् यसपालि चाहिँ सबै मर्मत गरेर राम्रै भएको छ।
ए भनेपछि यसपालिको त्यो वडाबाट दिएको, अरू कहाँ कहाँबाट आउनु भन्नुभएको थियो के अरे, कहाँ कहाँबाट अरे?
युकेको दुईजना भाइ भीमबहादुर आले, थिरबहादुर आले,
यो बजेट चाहिँ कसरी उठाउन सुरु गर्नुभयो?
हामीले सहयोग मागेको।
अनि एकैचोटि सहयोग मागेर उ गरे कि कतैबाट हालेर नपुगेर बरु चाहिँ सहयोग मागेको हो कि?
त्यो त यो वडाबाट 5 लाख भनेको खासै 5 लाख चाहिँ मध्येमा हामीले यो के भन्छ नामै आएन कि, हामीले 75,000 हालिदिने, 5 लाख मध्येमा 4,25,000 वडाबाट हालिदिने, 75,000 हामीसँग छैन, थिएन कति पनि।
ए ए
अनि अब के गर्नु त भन्दाखेरि साथीहरूसँग सहयोग मागेर चलाउने भनेर सापट्टिको रूपमा हामीले मागेका थियौँ।
ए
तर उहाँहरूले हामीलाई सापट्टि तिर्नु पर्दैन, गाउँको लागि चलाउनु भनेर चलाइयो।
ए त्यसपछि वडाकोबाट दिएको बजेटले अभाव भएर अनि साथीभाइहरूसँग चाहिँ उठाएको।
नपुगेर उठाएको
उठाउने जसले दिनुभएको थियो उहाँहरूको नाम याद छ र रकम भनिदिनु त।
छ। भीमबहादुर आले युके, थिरबहादुर आले युके, अमृत कुमार थापा युके,
हजुर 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 हजुर।
मधुमाया थापा सिङ्गापुर।
ए कति कति दिनुभयो उहाँहरूले?
उहाँहरूबाट मधुमाया थापाले 1,01,000, अमृत थापाले 1,01,000, भीमबहादुर आलेले 1 लाख, थिरबहादुर आलेले 1 लाख।
हजुर। ए
त्यति दिनुभयो। अनि छाब्दी विकास कोषबाट 1 लाख गरेर 5 लाख रुपियाँ पैसा हामीले दातृ संस्थाबाट उठाइयो।
ए ए
वडाबाट चाहिँ नि 4,25,000 उठाएर यो काम सम्पन्न गरियो।
ए त्यतिले चाहिँ तपाईँहरूले अहिले अघि देखाएको ट्याङ्की मर्मत गरेर नयाँ मोटर किनेर होइन?
मर्मत नयाँ दुईवटा मोटर नयाँ किन्यो।
हजुर हजुर
त्यसपछि त्यो ट्याङ्की मर्मत गर्दाखेरि ज्याला यताउति गरेर बचेको पैसा चाहिँ नि 3,43,000 ब्याङ्कमा छ, 30-35 हजार चाहिँ हामीसँग कोषमा छ।
हजुर हजुर। ए ए ए तपाईँहरूले जुन श्रमदान पनि गर्नुभयो कि भएन त ट्याङ्की?
श्रमदान गरियो हामीले श्रमदान गरियो,
ए सबै घर घरले श्रमदान पनि गर्यो, पछि अनि ज्यालामा पनि काम गर्यो होइन, ट्याङ्की मर्मत गर्दा बनाउँदा।
ज्यालामा पनि काम गरियो।
ए पहिला चाहिँ ट्याङ्की कहाँ थियो कादुरीले ल्याउने बेलामा?
यहाँ माथि छ, नजिकै छ।
यहीँ नजिकै छ, यहीँ नजिकै छ। अहिले देखाउँछु दर्शक तपाईँहरूलाई। त्यसपछि अहिले चाहिँ माथि कोटसम्मै मन्दिरसम्मै चाहिँ पानी पुगोस् भनेर माथि पनि ट्याङ्की बनाएको छ के छ?
पानी पुग्छ, बनाएको छ, ट्याङ्की बनाएको
ट्याङ्की छ।
ट्याङ्की नै छ माथि पनि।
हजुर।
ए त्यो ट्याङ्की पनि यही पैसाले बनाएको हो कि?
होइन, यो ट्याङ्की चाहिँ पहिल्यै बनिसकेको रहेछ,
होइन होइन।
ए पहिले बनिसकेको थियो?
हजुर।
2-3 वर्ष अगाडि बनिसकेको रहेछ। ट्याङ्की मात्रै बनेको, तर पानी नपुगेको, पानी पुर्याउनलाई चाहिँ
ए मतलब माथिसम्म चाहिँ पानी लाने क्षमतावाला मोटर नभएको होइन?
नभएको।
हजुर हजुर।
अहिले चाहिँ त्यस्तो खालको अलिक बलियो खालको मोटर
हजुर।
अहिले चाहिँ पावरवाला ल्याएर
ल्याएर चाहिँ माथि
पावरामा
चाहिँ चलायो।
डाँडासम्मै पुर्याएको होइन त?
पिकनिक खानलाई त्यो ठाउँ असाध्यै राम्रो छ।
हजुर
त्यहाँबाट चाहिँ नि सबै दायाँ बायाँ धेरै जिल्लाहरू पनि देख्न सक्ने, पानी पनि पुर्याइदिनु भयो,
हजुर हजुर। कोही घुम्न आउनुहुने पर्यटक पाहुनाहरूलाई चाहिँ पानीको सुविधा होस् भनेर चाहिँ तपाईँहरूले माथिसम्म लाग्नुभएको होइन?
सुविधा होस् भनेर लगाएको।
ए
जो जसले यहाँ हाम्रो लागि चाहिँ नि सहयोग गरिदिनु भयो उहाँहरूलाई चाहिँ हाम्रो यो उपभोक्ता समूहबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हजुर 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 हजुर
र यहाँ अरू अरू पनि समस्या धेरै छ, अझै पनि सहयोग गर्नुहुन चाहनेहरूले गर्दा हुन्छ। यो गाउँबाट छोडेर जानेहरू साथीहरूले यसो याद गर्नु पर्यो, आउनु पर्यो, सम्झिनु पर्यो,
हजुर हजुर हो
सल्लाह सुझाव दिनु पर्यो, यहाँको सुख दुःख हेरिदिनु पर्यो भन्ने अनुरोध गर्न चाहन्छु।
हजुर हजुर। अहिले चाहिँ छोटो कुराकानी गऱ्यो कुलुङकोट गाउँको आमा बुवाहरूसँग। पानीको पहिलेको अवस्था अहिलेको अवस्था देखायो र अहिले यो कुरा भइसकेको जानकारी अनुसार अहिलेको नयाँ ट्याङ्की कस्तो बनाएको छ, त्यसपछि माथि कुलुङकोटसम्म चाहिँ पानी कसरी ल्याएको छ एकचोटि झलक्क देखाउन म चाहिँ माथि जान्छु। यहाँको केही दाजुभाइहरू पनि जानुहुन्छ, भेनाजुहरू पनि जानुहुन्छ। अब माथि जाऊँ, को को जानुहुन्छ? दुई चारजना मसँग हिँड्न सक्ने दाई भेनाहरू। ल अहिले चाहिँ हामी पुरुषार्थीहरू अलिकति माथि कोट डाँडा छ, माउला थानदेखि लिएर के के मन्दिर छ भेना माथि?
मौला कालिका अनि कालिका मन्दिर छ।
ए हजुर हजुर। यता घरहरू त सबै छोडिसक्यो है?
पहिलाको घर अमृत थापा भनेर अघि नाम ल्याएको थिएँ,
ए ए हजुर हजुर। 1 लाख दिने जो चाहिँ युके हुनुहुन्छ कि कहाँ हुनुहुन्छ?
युके हुनु
ए घरमा चाहिँ अहिले कोही छैन, कोही छैन है? ए
क्याप्टेन मन्दिर थापाको घर हो।
हजुर हजुर। ए ल यहाँ माथि कोट जाने बाटो चाहिँ यसरी लगभग 1 मिटरभन्दा बढीको चाहिँ चौडाइमा।
ए यहाँ यसरी लेखेर राखेको छ हामीले,
यो देखाइदिनु।
ए ल ल हुन्छ। यताबाट कोट गइन्छ भने यहाँ साइडमा चाहिँ यहाँ यसरी खानेपानीमा मर्मत सुधारको लागि चाहिँ व्यासनगर वार्ड नम्बर 14 कार्यालय केशवारबाट चाहिँ 5 लाख, त्यसपछि मधुमाया थापा, अमृत कुमार थापा, भीमबहादुर आले, थिरबहादुर आले, छाप्दी बराई विकास कोषबाट चाहिँ 1,01,000 दुईजनाले, बाँकी 1 लाखले दिनुभएको छ।
मार्बलमा लेखेर गर्ने भनेको त राख्ने ठाउँै नभयो।
यो चाहिँ पुरानो ट्याङ्की हो होइन?
पुरानो ट्याङ्की
अहिले चाहिँ यहाँ के छ त?
यो पनि युज भइरहेको छ, युज भइरहेको छ।
यो पनि युज भइरहेछ? ए अहिले तलबाट आएको पानी यहाँ झर्छ कि माथि झर्छ?
जुन ठाउँमा झारे नि
ए आफ्नो खुसी हो?
गेट बल छ कि त्यहाँ, गेट माथि चाहियो माथि।
ए हो? ए
यहाँ राख्ने भयो यो गेटबाट खोलिदिने,
हजुर।
यसमा झार्ने भयो यो गेटबाट खोलिदिने, अनि माथि लाने भए यो बन्द गरिदिएपछि माथि जान्छ,
ए ए ए यहाँ रहेछ होइन? ए यो खोल्यो भने यो ट्याङ्कीमा आउने भयो, यो बन्द गऱ्यो भने माथि जाने पाइप कहाँ छ?
आउने भयो। बन्द गऱ्यो भने माथि जाने। यसरी नै छ, यहाँबाट यहीँबाट छ, त्यस्तो छ।
ए यहाँ यहीँ गाँसेको अर्को पाइप छ? ए ल ल ल बुझेँ बुझेँ। हजुर हजुर।
अनि यो ट्याङ्कीको पानी खोल्ने यहाँबाट
ए ए हजुर हजुर।
यहाँ छ के अरे,
ल यहाँ रहेछ ल।
अनि माथिल्लो ट्याङ्कीबाट खोल्ने भयो यहाँबाट, फेरि
ए माथिल्लो ट्याङ्कीबाट आएको पानी वितरण गर्नलाई चाहिँ यहाँबाट।
माथिबाट आएको यहाँबाट खोलिदिएपछि सबै घर घर
ए ए ए भनेपछि माथिल्लो ट्याङ्कीको पानी खोल्नलाई माथि नै गइराख्नु पर्दैन, यहीँबाट है।
माथि जानु पर्दैन, यहीँबाट
ए पहिले सोलर हुँदाखेरि
पानी ट्याङ्की भऱ्यो भने यो माथि यसरी जान्थ्यो अनि आफै बन्द हुन्थ्यो, अटोमेटिक थियो।
अटोमेटिक। ए
त्यो सोलर लिएर गएको अनि एक काम गरेन
ए भनेपछि पहिला चाहिँ पानी आउने, फुल भएपछि यो बन्द हुने आफै, तल खोल्ने बन्द गर्ने जानु पर्दैन थियो तल ट्याङ्कीमा होइन?
आउने त्यहाँ चलाउनु जानु पर्थेन, आफै चल्ने आफै बन्द हुने पर्छ।
ए सजिलो रहेछ। अहिले चाहिँ बिजुलीवाला बिजुली सिस्टम गरिसकेपछि चाहिँ तलै जानुपर्ने भयो है।
अहिले चाहिँ तलै जानुपर्छ, तलै जानुपर्छ।
ए ए ए ल दर्शकवृन्द, माथि कोटमा जाने बाटोको साइड साइडमा बारीमा मकै। अहिले चाहिँ टन्टला पुर घाम लागिरहेको छ दर्शकवृन्द, तैपनि हामी माथि कोटमा जाँदैछौँ। ल दर्शकवृन्द, यो सिमलको रुखको फेदीमा चाहिँ चण्डीथान रहेछ। यहाँ चाहिँ वैशाख पूर्णिमाको दिनमा पूजा गरिन्छ होइन भेनाजु?
चण्डीपूर्ण पूजा गर्ने।
चण्डी पूर्णिमा पूजा
अनि यो चाहिँ हाम्रो
ठ्याक्क सिमलको रुखमुनि रहेछ।
पन्ने भूमि गर्छ कि यहाँ, अरूको चाहिँ ठुल्ठुलो उयोहरू गर्छ।
ए यता के हो, यता के हो भेनाजु?
यो देउराली,
ए यो ए देउराली
यो चण्डी
हरि यस्तो हो कि देउराली ठ्याक्कै खासमा है। यो चाहिँ देउरालीलाई रक्सी चढाएको हो क्या हो कि पानी चढाएको हो?
होला।
ए दुध हो?
अझ लिटो गरेको
ए ल यो चाहिँ चण्डी।
उहिले यहाँ त घाँटो नचाउँथ्यो नि, बजारै बस्थ्यो।
ए हो र? तपाईँलाई नि याद छ भएन
कर्लुङ गुदीको जम्मै आउँथ्यो यहाँ हेर्नु, घाँटो हेर्नु बजारै बस्थ्यो।
गाँडो हेर्नलाई? ए किन छोडेको त भएन? कति भयो छोडेको
त्यो गिदाउने बजैहरू अब हुनु भएन के अरे, अरूले सकेन, त्यही भएर छोडे, नत्र त
गुरु? अँ ए ल चण्डीथान मन्दिर यहाँ रहेछ दर्शकवृन्द। ल दर्शकवृन्द, अहिले चाहिँ हामी कुलुङ कोटमा आइपुगिसकेका छौँ। यहाँ अगाडि देख्न सक्नुहुन्छ सिमलको रुखभन्दा थोरै उतापट्टि यो खाल्टोमा चाहिँ माउला थान छ।
प्रधानमन्त्री स्वरोजगार दिएको त के
यो कुलुङकोटवासीहरूले दसैँमा पूजा गर्ने माउला थान। धेरै टाढा टाढाबाट यो कुलुङकोटमा देखिने सिमलको रुख चाहिँ हेरियै हो।
चिन्ताको
टाढा टाढाबाट सबै यो सिमलको रुख देखिन्छ। र माथि डाँडामा आइसकेपछि एकदमै निकै ठुलो समथर छ दर्शकवृन्द, एकदम खेतीयोग्य जमिन, ठुलो ठुलो बारीको पाटाहरू छ।
ठुलै
र यहाँ चाहिँ टावर छ एउटा ठुलो, त्योभन्दा यतापट्टि एउटा सानो बिल्डिङ छ, उतापट्टि सानो भवन छ, उतापट्टि मन्दिर छ। अनि उहिलेकै जमानामा यो नेपालमा गाउँ गाउँमा वायरलेस इन्टरनेट जडान गरेको थियो नि महावीर पुनले, यही ठाउँमा त हो नि होइन?
यही हो,
त्यो टावर छैन अहिले।
खै छ कि छैन थाहा भएन, राख्नु त यहीँ राखे हो।
ल यो चाहिँ माउला थान। अब यतापट्टि चाहिँ यो ट्याङ्की छ, ट्याङ्की देखाउँछु दर्शक। तलबाट ल्याएको पानी चाहिँ यहाँ जम्मा हुने। कति हजार लिटरको हो भेना यो?
यो
20,000 लिटर पानी जम्मा गरेर राख्न सक्छ यो ट्याङ्कीमा है। ए ए ए ए ठिकै छ। तलबाट आउने यो रहेछ, वितरण गर्ने तलको पानी, तलको पाइप रहेछ होइन।
यो अनि गाउँतिर जाने त्यो ओभरफ्लो।
ए यो माथिको ओभरफ्लो। र यो चाहिँ एनटिसीको टावर रहेछ। र उहिले 65 66 66 67 सालतिर चाहिँ यहाँ एनटिसीको टावरमै महावीर पुनको वायरलेस इन्टरनेट जडान भएको थियो, जसले गर्दाखेरि चाहिँ हाम्रो केशवटार गाविस, धरमपानी गाविस र पोखरी भन्ज्याङ गाविसले स्कुल स्कुलमा इन्टरनेट प्रयोग गर्न पाएका थियौँ। त्यतिखेर इन्टरनेटको जमाना नभएको बेलामा पनि गाउँ गाउँमा इन्टरनेट पुगेको थियो। हाम्रो गाउँमा चाहिँ मैले पनि चलाएको हो। एउटा सानो भवन रहेछ, भवन। यो भवन चाहिँ के को हो भेना?
यो चाहिँ एउटा ब्रिटिस भुपू बाजे हुनुहुन्थ्यो, उहाँको सन्तान कोही हुनुहुन्न,
हजुर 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 हजुर।
उहाँको चिनो
ए उहाँले चाहिँ निर्माण गरिदिनु भएको।
निर्माण गरिदिनु भएको यो
ल विशेष गरी चाहिँ यहाँ कुलुङकोट घुम्न आउँदाखेरि घाम पानी भयो भने बस्नको लागि भनेर होइन, गोर्खा सैनिक स्वर्गीय झगर सिंह आलेज्यूले 3 लाख सहयोग गरेर यो बनिएको रहेछ।
भवन
र यो चाहिँ जोसुकै यहाँ घुम्न आउने जोसुकैले नि प्रयोग गर्न पाउने भएको कारणले यहाँ खुल्लै राखेको रहेछ, चाबी लगाएको नरहेछ।
सकिन्छ।
यहाँ घाम पानी हुँदाखेरि बस्न सकिने रहेछ, यस्तो रहेछ भित्र। ठिक छ, ठिक छ, झ्याल पनि छ। तपाईँहरू कुलुङकोट घुम्न आउँदाखेरि चाहिँ बाटोको सुविधा छँदैछ। तपाईँहरू दमौलीतिरबाट, छिर्काङतिरबाट जहाँबाट पनि आउन सक्नुहुन्छ। गाउँ आइसकेपछि अब यो ठाउँमा तपाईँहरू ग्रुपिङमा आएर क्याम्पिङ बस्ने अथवा यहीँ बस्नुहुन्छ भने पनि अहिले चाहिँ पानीको सुविधा पनि बनाइदिनु भएको छ गाउँलेहरूले, भर्खरै चाल पाउनुभयो। ओपन ठाँटी छ, यहाँ मजाले शीतल खाएर बस्न सक्नुहुन्छ। र यहाँ चाहिँ सबभन्दा अब कुलुङकोटको सबैभन्दा अर्को टप पोइन्ट, जहाँबाट चाहिँ भ्यू पोइन्ट भनौँ, जहाँबाट चाहिँ चारतिर देख्न सकिन्छ है।
यो चाहिँ चौबिसे राजाको पालाको दरबार हो पहिला सुरुको।
ल यो चाहिँ मन्दिर ए यो पहिला है, हजुर हजुर, यो चाहिँ
र पछि चाहिँ हामीले यो मन्दिर बनाएको
22 24 उहिले राज्य हुँदाखेरिको एउटा राज्य यहाँ थियो होइन, र उहिले चाहिँ यहाँ एउटा दरबार जस्तो पनि थियो र पछि अब त्यतिखेर अब थाहा भएन त्यस्तो ऐतिहासिक कुराहरू चाहिँ जगेर्ना गरिराख्नुपर्छ भन्ने कुरा थाहा नभएर ढुङ्गा सुङ्गा पनि लगेको रे भन्ने सुनेको थिएन होइन, गाउँतिर लगेको होइन।
यहाँ थियो। गाउँतिर।
ल दर्शकबिन, यहाँ कुलुङकोटबाट चाहिँ चारतिर देखियो रुम्सी गाउँ छपक्कै देखियो। त्यसपछि उता देखियो केशवटार बजार, यता सुखौरा फाँट, यता बन्दी छिम्केश्वरी, त्यसपछि यता बन्दीपुर साइड, यहाँ पारी छ रामकोट गाउँ, त्यहाँ छ रामकोट गाउँ।
यार किनभने
ल दर्शकबिन, कोटमा पुगेर पनि आइयो, निकै घाम चर्केको छ दर्शकबिन। आजको यो कुलुङकोटको थोरै दृश्यहरू देखाएर त्यो सँगसँगै कुलुङकोटको खानेपानीको अवस्था अहिले के कस्तो छ, गाउँलेहरूले कसरी कतिको सुविधाजनक तरिकाले घर घरमा पानी पाइरहेको छ, त्यसको छोटो जानकारीको भिडियो लिएर आएको थिएँ। आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। फेरि अर्को एपिसोडमा भेट हुने नै छ। त्यतिन्जेलसम्मको लागि म भुवन सिंह थापा मगर बिदा हुन चाहन्छु। नमस्ते बाबा, शुभ दिन सबैजनालाई।